नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। दाङमा अघिल्ला 3 आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्यामा कमी आएको छ। ट्राफिक नियममा कडाई, नागरिकमा सवारी साधन सञ्चालनमा सचेतना बढ्नु लगायतका कारणले दुर्घटनामा कमी आएको ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। आजको समाचारमा आजदेखि 3 दिनसम्म देशका अधिकांश स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान शाखाले जनाएको खबर छ। साथमा कर्णाली प्रदेशमा कृषि उत्पादन बढाउन प्रागसेचन रणनीति ल्याउने प्रसङ्गसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दाङमा गत वर्ष सवारी दुर्घटनामा मृत्यु हुनेको संख्यामा कमी, ट्राफिक नियममा कडाई र नागरिक सचेतना वृद्धि भएको भनाई। आजदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको उच्च जोखिम, विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। कर्णाली प्रदेशमा उत्पादन र उत्पादकत्व वृद्धिका लागि परागसेचन रणनीति तयार गरिने, कृषि जैविक विविधतामा ह्रास न्यूनीकरण गर्ने उद्देश्य। चीनको हेबई प्रान्तमा बाढीबाट 29 जनाको मृत्यु, 17 लाख मानिसहरू विस्थापित, पीडितलाई 1 अर्ब 46 करोड युवान राहत दिने घोषणा। र आज इङ्ल्यान्ड र आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमिफाइनलमा प्रवेश, पहिलो र दोस्रो सेमिफाइनल आउँदो मंगलबार र बुधबार हुने। समाचार अब विस्तारमा। दाङमा अघिल्ला 3 वर्षको तुलनामा गत आर्थिक वर्षमा सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्यामा कमी आएको छ। ट्राफिक चेक जाँच बढ्नु, नागरिकमा सचेतना बढ्नु लगायतका कारणले दुर्घटनामा कमी आएको, मृत्यु हुनेको संख्या घटाउन सकिएको ट्राफिक प्रहरीको भनाइ छ।
जिल्लामा भएका सवारी दुर्घटनामा परी आर्थिक वर्ष 2076-77मा 71 जना, 77-78मा 77 जना र 78-79मा 95 जनाको निधन भएकोमा गत आर्थिक वर्ष 2079-80मा 55 जनाको मात्र मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। आफूहरूले सक्रियता बढाएसँगै अघिल्लो आर्थिक वर्षको तुलनामा सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्यामा 39% र घाइते हुनेमा 22%ले कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। सवारी चेक जाँचमा कडाई, ट्राफिक सचेतनाको विस्तार र नागरिकहरूमा बढेको चेतनाका कारण सवारी दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिक प्रहरीको सक्रियताका कारण राजस्व सङ्कलनमा पनि गत आर्थिक वर्षभन्दा वृद्धि भएको बताएको छ।
चेक जाँचलाई तीव्रता दिएको छ भने अर्को कुरा यो जनचेतना, ट्राफिक सचेतना सम्बन्धी होर्डिङ बोर्डहरू राख्ने, विद्यालय लक्षित कार्यक्रम गर्ने, बसमा गएर यो बसको चालक सहचालकहरूसँगै त्यहीँ गएर अन्तर्क्रिया गर्ने, यो अटोलाई चाहिँ ठाउँको ठाउँै गएर हामीले उहाँहरूलाई पनि प्रशिक्षित गर्ने कामहरू गरिरहेका छौँ।
आर्थिक वर्ष 78-79मा 42,403 सवारीका साधनलाई कारवाही गरेर 2,63,43,000 रुपियाँ सङ्कलन गरेकोमा आर्थिक वर्ष 2079-80मा 47,895 सवारी साधन कारवाहीमा परेर 3,11,20,500 रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। गत आर्थिक वर्ष मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएका 1616 सवारी साधन कारबाहीमा परेका थिए भने ट्राफिक प्रहरीले वर्षभरिमा 673 पटक जनचेतनामूलक कार्यक्रम गरेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आज देशका धेरै ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। अहिले बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आजदेखि 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका थोरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा नजिक पर्दा पानी धेरै पर्छ। विभागले भोलिदेखि सोमबारसम्म पहाडी भूभागमा पहिरो र गेग्रान बहावको सम्भावना रहेको, सहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका साना ठूला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सचेत हुन सबैलाई आग्रह गरेको छ।
कैलालीको बुढीतोलामा अवरुद्ध भीमदत्त राजमार्ग आंशिक रूपमा सञ्चालन भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार बुढीतोलाबाट खाली ट्रक र टिप्पर गन्तव्यतर्फ जान थालेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोलामा भाँसिएको सडक मर्मत भएपछि खाली ट्रक र टिप्पर तराई झर्न सुरु भएको ट्राफिक प्रहरीले जनाएको छ। जमिनमुनि पानी भएकाले सडकमा समेत हिलो भएको छ। हिलोमा अन्य यातायातका साधन फस्ने भएकाले सञ्चालन गर्न दिइएको छैन। गत सोमबार रातिको वर्षाले भीमदत्त राजमार्गमा पहिरो गएको थियो। पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीमा भारतले नदी नियन्त्रणको कामलाई तीव्रता दिएको छ। नेपालतर्फको क्षेत्रमा भारतले 60 करोडको लागतमा नदी नियन्त्रणको काम गरिरहेको भू आर्जन तथा सम्पर्क कार्यालयका नेपाली प्रतिनिधि अमित खड्काले जानकारी दिनुभएको छ। लामो समयदेखि मर्मत नभएका स्थानमा पनि अहिले स्पर मर्मतको काम भइरहेको छ। बाढी बस्तीमा पस्न रोक्ने जोखिम भएका स्थानमा बाढीको वेग नियन्त्रणका लागि ट्रेटापोर्ट निर्माण भइरहेको खड्काले जानकारी दिनुभयो। वर्षायाममा समेत भारतले नदी नियन्त्रणको काम जारी राख्नुले यसको गुणस्तरीयतामा भने प्रश्न खडा भएको छ। नेपाली पक्षले पटक पटक नदी किनारमा भइरहेको कामबारे विवरण माग गरे पनि भारतीय पक्षले उपलब्ध गराएको छैन। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2079-80मा 5141 उद्योग दर्ता भएका छन्। प्रदेशमा रहेका 12 जिल्लाभित्र साना घरेलु तथा लघु गरी 5141 उद्योग लुम्बिनी प्रदेशमा दर्ता भएका हुन्। ती उद्योगबाट 19,936 जनाले रोजगारी पाएको मन्त्रालयको तथ्याङ्क छ। तर लुम्बिनी प्रदेशमा जसरी साना उद्योग दर्ता भएका छन्, त्यसैगरी उद्योग बन्द गर्ने संख्या पनि बढिरहेको छ। प्रदेशमा गत आर्थिक वर्षमा 1300 उद्योगले लगत कट्टा गरेका छन्। लुम्बिनी प्रदेशको उद्योग मन्त्रालयको आर्थिक वर्ष 2079-80मा जिल्लागत उद्योग दर्ताको विवरण अनुसार सबैभन्दा धेरै रूपन्देहीमा 1130 उद्योग दर्ता भएका छन् भने सबैभन्दा कम प्युठानमा जम्मा 63 उद्योग दर्ता भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा उत्पादन र उत्पादकत्व वृद्धिका लागि परागसेचन रणनीति तयार गरिने भएको छ। कृषि जैविक विविधतामा क्रमिक ह्रास आउन, विभिन्न जातका बालीहरूको उत्पादनमा कमी आउन थालेकाले जनचेतना वृद्धि गर्न र कृषि कर्ममा परागसेचन मैत्री पर्यावरणका विषयमा केन्द्रित रणनीति तयार गर्न र क्षमता अभिवृद्धि गर्न सल्यानमा लिभर्डले कार्यक्रम गरेको छ।
फूलको भाले अङ्गबाट परागकणहरू सोही फूल वा फरक फूलको पोथी अङ्गसम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। कृषि व्यवसाय प्रवर्धन तथा प्रशिक्षण केन्द्र कर्णाली प्रदेशका कृषि प्रसार अधिकृत पदम बहादुर सुवेदीले आधुनिक खेती प्रणाली, बसाइसराई, विषादीको अनियन्त्रित तथा बढ्दो प्रयोगले परागसेचकको भूमिका निर्वाह गर्ने जीवजन्तुमा असर परेको बताउनुभयो। लुम्बिनी प्रदेश सभामा विषयगत समितिहरूको सभापति चयनको टुङ्गो अझै लाग्न सकेको छैन। संसदीय समिति गठन भएपछि विधान अनुसार ज्येष्ठ सदस्यको हैसियतमा बैठक बस्न र निर्णय गर्न पाउने व्यवस्था छ। प्रदेश सभामा गठन भएका 6 समिति मध्ये अहिलेसम्म जम्मा 2वटा समितिको बैठक बसेको छ। हालै सामाजिक विकास समिति, प्रदेश मामिला तथा कानून समितिको बैठक पनि बसेको हो। अब अर्थ समितिको बैठक बस्ने तयारी भइरहेको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभामा सार्वजनिक लेखा समिति, भौतिक पूर्वाधार तथा विकास समिति, कृषि वन तथा वातावरण समितिको बैठक अझै बस्न सकेको छैन। संसदीय समितिका सभापति सर्वसम्मत रूपमा चयन गर्ने प्रयास स्वरूप प्रतिपक्षलाई पनि सहमतिमा ल्याउन पहल भइरहेको सत्तारूढ गठबन्धनका नेताहरूको भनाइ छ। बाँकेको कोहलपुर नगरपालिका 11 मा रहेको प्रबुद्ध ज्येष्ठ नागरिक मञ्च ज्येष्ठ नागरिकको लागि मन भुलाउने र दिन काट्ने स्थल बनेको छ। टाउन प्लान क्षेत्रमा निर्माण गरिएको घरमा अहिले साप्ताहिक रूपमा ज्येष्ठ नागरिक भेला हुने मन भुलाउने गर्दछन्।
कोहलपुर नगरपालिका 11 को टाउन प्लान क्षेत्रमा प्रबुद्ध ज्येष्ठ नागरिक मञ्च छ। भर्खरै निर्माण भएको एउटा घर छ। 10 कट्ठा क्षेत्रफलमा फैलिएको बगैँचा छ। बरपिपल र फूलहरूका बोटहरू छन्। बस्ने बेन्चहरू पनि छन्, जुन ठाउँ ज्येष्ठ नागरिकले मन भुलाउने ठाउँ बनेको छ।
प्रत्येक हप्ता हाम्रो कार्यक्रम हुन्छ। हुन त हाम्रो सोच दैनिक गर्ने हो, तर दैनिक गर्न नसकेको हुनाले हामी साप्ताहिक रूपमा गरेका छौँ र प्रत्येक सप्ताहमा हाम्रो 125 देखि 150 सम्म ज्येष्ठ नागरिकहरू उपस्थित हुनुहुन्छ र उहाँहरूलाई यसो प्रसादसम्म खुवाउने, मनोरञ्जन गर्ने, नाच्ने गाउने अनि भजन कीर्तनहरू गर्ने, प्रवचनहरू गर्ने यी कामहरू चाहिँ हामीले गरिआएका छौँ।
कोहलपुर क्षेत्रका ज्येष्ठ नागरिकहरूको संरक्षण र मनोरञ्जन तथा उपलब्धिमूलक रूपमा दिन बिताउने क्षेत्र बनाउने लक्ष्यसहित निर्माण थालनी गरिए पनि यहाँ पर्याप्त संरचनाहरू भने छैनन्। कार्यक्रम सञ्चालन गर्न सकिने एउटा सभाहल सहितको घर बाहेक कुनै संरचनाहरू छैनन्। वाद्यवादनका सामग्री, धार्मिक तथा साहित्यिक पुस्तकहरू, चिया खाजा बनाउने कोठाहरू र नियमित कार्यक्रम धान्ने बजेटको समेत अभाव छ।
अब कमसेकम पनि एउटा एक दुईजना कर्मचारी हामीलाई यहाँ चाहिएको छ। अब पुस्तकालयहरू चाहिएको छ, पुस्तकहरू चाहिएको छ। पुस्तकालय भन्दा पनि केही पुस्तक, धार्मिक पुस्तकहरू अथवा चाहिँ साहित्यिक पुस्तकहरू चाहिएको छ। अलिकता यो चाहिँ मनोरञ्जनका साधनहरू चाहिएको छ, हैन। अनि त्यसपछि यो फुल बगैँचाको लागि मलहरू लगाउनको निमित्त, फुल बिरुवाहरू किन्नको निमित्त हामीलाई त्यहाँ रकमको अभाव छ।
स्थानीय ज्येष्ठ नागरिकको पहलमा 2075 सालमा स्थापना भएको प्रबुद्ध ज्येष्ठ नागरिक मञ्चले यो क्षेत्रलाई विकास गर्दै लैजाने योजना बनाए पनि सरकारले सहयोग नगर्दा योजना अल्पत्र परेको छ। स्थानीयदेखि सङ्घीय सरकारले बजेटको कुनै जोहो नगरिदिएकोमा स्थानीय ज्येष्ठ नागरिकहरू असन्तुष्ट छन्।
योजना त हाम्रो अब विकास गर्ने मनबाट चाहिँ छ, हैन, एकदम मनबाट योजना छ, तर हामीलाई सहयोग चाहिन्छ। सहयोग कस्तो किसिमको चाहिन्छ भने राज्यले खटाएको सामग्रीहरू, रकमहरू हाम्रो यो चाहिँ स्थानीय सरकारले उपलब्ध गराइदिनुपर्छ। किनकि स्थानीय सरकार भनेको ज्येष्ठ नागरिकहरूको लागि पनि हेर्ने हो नि, ज्येष्ठ नागरिकहरूलाई पनि हेर्ने हो। केन्द्रीय सरकारले जति लगानी गर्छ, जति रकम छुट्याएको छ, त्यो रकमलाई स्थानीय सरकारले सम्झौता गरेर ल्याएर लागू गर्नुपर्छ यहाँ।
ज्येष्ठ नागरिक समाजका सम्पत्ति हुन्। उनीहरूले समाजको विकासको लागि दिएको योगदान, उनीहरूको ज्ञान, सिप र क्षमताको समाजले फाइदा लिने मात्र होइन, उनीहरूको संरक्षण गर्ने र सुविधा दिने गरी योजना बनाउन आवश्यक देखिन्छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ नवीन नेपाली, एनटिभी, कोहलपुर।
अहिले ज्येष्ठ नागरिकहरू जोखिममा छन्। उनीहरूको संरक्षण र सेवा सुरक्षा हुन सकेको छैन। त्यसैले आज हामीले ज्येष्ठ नागरिकको सुरक्षाका लागि सरकारले कसरी ध्यान दिनु पुर्याउनु पर्ला भनेर बाँकेको कोहलपुरका केही ज्येष्ठ नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
संरक्षण गर्नु पर्यो नि, उनीहरूलाई के गर्नुपर्ने हो भनेर अस्पताल चाहियो, अस्पतालमा फ्री हुनु पर्यो, अनि दबाईहरू फ्री हुनु पर्यो, त्यहाँबाट कति हुने भन्ने कुराहरू पनि हुन पर्यो। ल 100मा 100 भन्ने कुरा पनि होला नहोला। अनि त्यहाँबाट फेरि राज्यले अब लाछ लाछैन, खाछ खाछैन, त्यो कुराहरू त हेरिदिनु पर्यो नि राज्यले। अब राज्यले हेरेन भने हामीले त अब के हो भने आउँदा आमा बुवाहरूलाई ल आमा बुवाहरू आउनुहोस् बस्नुहोस्, अब हामीले सकेको उहाँहरूलाई श्रद्धा गरेकै छौँ भन्नुपर्छ। अब
हामी ज्येष्ठ नागरिक नै हुँदैनौँ भन्ने हाम्रो सोच हुन्छ, तर उहाँहरूलाई त्यति क्रस गरिदिन पनि हामीसँग खुबी हुँदैन। ज्येष्ठ नागरिकहरूलाई बुझ्ने नजर बुझाइ धेरै पछाडि छ र सबैले बुझेर ज्येष्ठ नागरिकहरूलाई हौसला दिएर घर सबभन्दा पहिला त घर परिवारले उहाँहरूलाई हौसला दिएर कसरी हुन्छ उहाँहरूलाई आत्मबल बढाउने, क्षमता बढाउने, नातिले मलाई माया गर्छ, छोराले माया गर्छ, बुहारीले यसो भन्छन् भन्ने एउटा वातावरण बनाउने हो भने ज्येष्ठ नागरिकलाई सेवा सुविधा त्यसै मिल्ने हो। घरदेखि नै अहिले ज्येष्ठ नागरिकहरू हेला हुनु भएको छ।
राज्यबाट चाहिँ प्रत्येक 2 महिना 3 महिना आएर चाहिँ यहाँ चाहिँ धेरै यो सुगर रोगीहरू छन्, धेरै प्रेसरका रोगीहरू छन्, उनीहरूलाई चेक गरिदिएको भए, ठुलो दबाई उपचार नगरे भने सानोतिनो चाहिँ राज्यबाट उपचार गरिदिएको भए त्यसमा सुनमा सुगन्ध हुने थियो। र चाहिँ यो हाम्रो यो संस्थामा चाहिँ यो बुढाबुढीको लागि चाहिँ सेवा गर्ने एकजना चाहिँ यो स्थानीय सरकारबाट कर्मचारी पनि उपलब्ध गराइदियो भए हामीलाई धेरै सहज हुने थियो।
हाम्रा सम्पूर्ण यहाँ रोगीहरू आउनुहुन्छ, अपुङ्ग घाइतेहरू आउनुहुन्छ, उहाँहरू चाहिँ पुराना प्रयास हुनुहुन्छ, तर आउन युवा युवतीहरू पनि मनोरञ्जनको लागि आउनुहुन्छ। बिहान 9 बजेदेखि त 4 बजे 5 बजेसम्म हाम्रो मनोरञ्जन कार्यक्रम चलिरहेको हुन्छ, भजन कीर्तनहरू चलिरहेको हुन्छ। हामीलाई राज्यले के गरिदिनु पर्यो भने रोगी घाइते बुढाबुढी आएको हुनाले एउटा त्यो कार्यक्रममा एउटा समय समयमा नर्सको त्यो केही नभए भने पखाला चलेको र टाउको दुखेको औषधिको चाहिँ आएर नर्सले यसो ध्यान दियोस्, यो नगरपालिकालाई हामी एउटा सुझाव जाओस्। अर्को कुरो देख्नुभयो, यही पानी परेको छ, हामी प्रसादी बनाउने, हामी बुढाखाडालाई भोक लाग्छ, प्रसादी बनाउँदाखेरि यो आपत देखिराख्नुभयो र एउटा सानसानो छाप्रो बनाइदियो हुँदो जस्तो लाग्छ।
दाङमा आँखा पाक्ने रोगका बिरामी बढ्दै गएका छन्। परिवारको एकजना सदस्यलाई संक्रमण भएमा परिवारका सबै सदस्य बिरामी पर्न थालेका हुन्। आँखा उपचारको लागि अस्पताल पुग्ने बिरामीको संख्या ह्वात्तै बढेको छ। संक्रमण बढ्न नदिन सरसफाई र उपचारमा ध्यान दिन आग्रह गरिएको छ।
दाङ राजपुर गाउँपालिका वडा नम्बर 4 दुलैया निवासी लोकबहादुर रैदासको आँखा 3 दिन अघिबाट दुख्न थाल्यो। आँखा रातो हुने, पिरो हुने, कचेरा हुने, आँसु बग्ने जस्ता समस्या देखिएपछि रैदास उपचारको लागि लमै आउनुभयो। गाउँका धेरै मानिसमा आँखा पाक्ने समस्या देखिएको भनाइ उहाँको छ। अहिले उपचारपछि निको हुने आशामा रैदास हुनुहुन्छ। रैदास मात्र होइन, अहिले दाङ जिल्लामा आँखा पाक्ने रोगका बिरामी बढ्दै गएका छन्। उपचारको लागि अस्पताल पुग्ने बिरामीको सङ्ख्या पनि ह्वात्तै बढेको छ।
पिरात है और पानी गिरत है और लाल नहीं छटत है, सफा नहीं बिलगात है। उपचार तो हुआ है, दवाई दी नहीं।
दाङका दुईवटा आँखा अस्पतालमा दैनिक 1000 भन्दा बढी बिरामी आँखा पाकेको रोगको उपचारको लागि पुग्ने गरेका हुन्। यसरी पुग्ने बिरामी मध्ये धेरैजसो एकै परिवारका सदस्य पनि रहेका छन्। साना बालबालिकादेखि युवा, वृद्ध सबै उमेर समूहका व्यक्ति संक्रमित भएको पाइएको छ। सरसफाइमा ध्यान नदिँदा संक्रमण फैलिन पुगेको स्वास्थ्यकर्मीको भनाइ छ। आँखामा समस्या आए जाँच गरेर मात्रै औषधि राख्न स्वास्थ्यकर्मीको सुझाव छ। जथाभावी औषधि राख्दा समस्या पर्न सक्ने भन्दै परीक्षण गरेर औषधि राख्नुपर्ने लमै आँखा अस्पतालका नेत्र सहायक लालबहादुर चौधरीले बताउनुभयो।
जस्तै आँखा चिलायो, बिजायो वा केही सम्म के अरे रातो भयो, कचरा आउन थाल्यो भने आफू खुसी घरमा जडीबुटी राख्ने, झारफुक गर्ने वा जथाभावी औषधिहरू मेडिकलबाट किनेर नराख्नु होला। किन भन्दा यहाँ भाइरस दुई थरी देखिरहेको छ। एउटा चाहिँ नानीमा रातो हुने, कचेरा आउने, केही दिन एक हप्ता 10 दिन सन्चो हुन्छ भने अर्को फेरि सँगसँगै छ फेरि नानीमा घाउ हुने किसिमको। त्यसैले हामीले मसिन राखेर हेरेर छुट्याउँछौँ।
आँखा पाक्ने रोग फैलिँदै जाँदा रोकथामका उपायहरू अपनाउन भने जरुरी छ। आँखा सङ्क्रमण भएमा सकेसम्म भिडभाडमा नजाने हो भने पनि सङ्क्रमण फैलनबाट रोक्न सकिन्थ्यो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। साइलेन्ट किलरको उपनाममा विश्वभरमा धेरैको ज्यान लिने मृगौला रोगबारे मानिसलाई बुझाउन जरुरी रहेको विज्ञहरूले बताएका छन्। एकैपटक दुवै मृगौला खराब नभई पहिले लक्षणहरू देखाउने भन्दै समयमा जाँच गर्न सके निदान सम्भव रहेको उनीहरूको दावी छ। स्वस्थ जनता समृद्धिको आधार भन्ने नारासहित स्वास्थ्य तथा जनसङ्ख्या विभाग नेकपा एमाले जिल्ला कमिटिको आयोजनामा स्वास्थ्यसँग सम्बन्धित विभिन्न विभागमा कार्यरत पार्टी पदाधिकारी र सदस्यहरूलाई एक दिने स्वास्थ्य विषय गोष्ठी तथा मृगौला रोग सम्बन्धी सीएमई कार्यक्रममा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतले व्यक्तिले आफ्नो स्वास्थ्य सचेतनामा ध्यान दिनुपर्ने बताउनुभयो। दैनिक 200 लिटर ब्लड छान्ने मृगौलालाई हाम्रो ध्यान नगएको भन्दै उहाँले नेपालको कुल 3 करोड जनसङ्ख्यामा 30 लाख मानिसको मृगौला समस्या रहेको चिकित्सकहरूको तथ्याङ्कमा देखिएको दावी गर्नुभएको छ। मृगौला फेल हुनुको मुख्य कारणमा मधुमेह र उच्च रक्तचाप हुने देखिएको भन्दै खानपान रहनसहनमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको हेबेई प्रान्तमा बाढीले ठूलो क्षति पुर्याएको छ। भारी वर्षाका कारण हेबेई प्रान्तमा हालसम्म 29 जनाको मृत्यु भएको छ भने 16 जना बेपत्ता भएका छन्। चीनको आधिकारिक मुखपत्र ग्लोबल टाइम्सका अनुसार बाढीका कारण हेबेईबाट 17 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चीनले बाढीको क्षतिपछि पुनर्निर्माण गर्न करिब 2 वर्ष लाग्न सक्छ। चीनको अर्थ मन्त्रालय र आपतकालीन व्यवस्थापन मन्त्रालयले बाढी पीडितका लागि 1 अर्ब 46 करोड युवान राहत दिने घोषणा गरेको छ। चीनको केन्द्रीय सरकारले बाढी नियन्त्रण तथा विपद व्यवस्थापनका लागि कुल 7 अर्ब 7 करोड युआन निकासा गरेको छ। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1100 रुपैयाँले घटेको छ। गत साताको शुक्रबार सुनको मूल्य तोलामा 1,12,200 रुपैयाँ थियो, जुन 1100ले घटेर यो साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,11,100 रुपैयाँ थियो। यस्तै यो साता चाँदीको मूल्य तोलामा 50 रुपैयाँले घटेको छ। गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1425 रुपैयाँ थियो, जुन यो साताको शुक्रबारसम्ममा घटेर 1375 रुपैयाँ प्रति तोला कायम भएको छ। अब खेलकुद समाचार।
फ्रान्सलाई हराउँदै आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमिफाइनलमा पुगेको छ। ब्रिस्बेनको सनकर्प स्टेडियममा भएको खेलमा पेनाल्टीमा फ्रान्सलाई 7-6 गोलले हराउँदै अस्ट्रेलिया अन्तिम चारमा पुगेको हो। आजको अर्को खेलमा कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड महिला विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। स्टेडियम अस्ट्रेलियामा भएको खेलमा इङ्ल्यान्डले कोलम्बियालाई 2-1 गोलले पराजित गरेको हो। यो सँगै महिला विश्वकप 2023 को सेमिफाइनल समीकरण पूरा भएको छ। अब पहिलो सेमिफाइनलमा आउँदो मंगलबार स्विडेन र स्पेन तथा दोस्रो सेमिफाइनलमा बुधबार अस्ट्रेलिया र इङ्ल्यान्डले खेल्नेछन्। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरही गण्डकी प्रदेशका केही बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशका धेरै स्थानहरूमा मध्यम वर्षा हुनुको साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा गत वर्ष सवारी दुर्घटनामा मृत्यु हुनेको संख्यामा कमी, ट्राफिक नियममा कडाई र नागरिक सचेतनामा वृद्धि भएको भनाई। आजदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी, पहिरो र डुबानको उच्च जोखिम, विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। कर्णाली प्रदेशमा उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्राक सेचन रणनीति तयार गरिने, कृषि जैविक विविधतामा ह्रास न्यूनीकरण गर्ने उद्देश्य। चीनको हेबई प्रान्तमा बाढीबाट 29 जनाको मृत्यु, 17 लाख मानिसहरू विस्थापित, पीडितलाई 1 अर्ब 46 करोड युवान राहत दिने घोषणा। र आज इङ्ल्यान्ड र आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमिफाइनलमा प्रवेश, पहिलो र दोस्रो सेमिफाइनल आउँदो मंगलबार र बुधबार हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।